नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम फेवा विशेष लिएर हामी फेरि पोखरा महोत्सवमा आइपुगेका छौँ। १४औँ पोखरा महोत्सव आज निकै हामीले लामो समय पछाडि तपाईँको माझमा लिएर आएका छौँ र यो १४औँ पोखरा महोत्सवमा विशेष गरी यहाँहरूले देख्न सक्नुहुनेछ, यो १४औँ पोखरा महोत्सव सकिने धेरै समय छैन। अब हामीले १४औँ पोखरा महोत्सवलाई बिदाई गर्नुपर्ने पनि समय आइसकेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ यो भिडभाड छ। यो भिडभाडलाई थिचोल्दै यहाँहरूलाई यहाँको अवलोकन गराइराखेका छौँ। हामीले आज थुप्रै त्यस्ता कुराहरूसँग यहाँलाई प्रत्यक्ष जोड्ने कोसिस गर्नेछौँ। आउनुहोस्, हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यहाँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ नेवारी ड्रेस लगाएको र यो जुन चाहिँ नि दही छ खान लागेको देखेको दृश्य हामीले तपाईँलाई देखाइराखेका छौँ। र यो दृश्यमा हामीले तपाईँलाई देखाउन खोजेको कुरा जुन चाहिँ नि भक्तपुरे जुजु धौ भन्ने जुन प्रसिद्ध छ, भक्तपुर गइसके पछाडि त्यो जुजु धौको दहीको टेस्ट नलिकन मान्छे फर्किनु हुँदैन, त्यहाँको आफ्नै विशेषता पनि रहेको छ। त्यस्तै गरी हामीले अहिले चाहिँ पोखरामै रहेर त्यही ठ्याक्कै त्यही दहीको तृष्णा मेटाउने यो स्टल हामीले तपाईँलाई देखाइराखेका छौँ। यहाँले देख्न सक्नुहुनेछ त्यहाँनिर पोखरेली जुजु धौ रहेको छ। हामी यहाँका सञ्चालकसँग कुरा गर्नेछौँ। हामीसँग पोखरेली जुजु धौका चाहिँ स्टलका व्यवसायी हुनुहुन्छ, अष्टमान दाई हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको पुरै परिचय खुलाइदिनुहोस् न।
मेरो नाम अष्टमान प्रधानाङ्ग हो। म पोखरा भैरवटोलमा बसोबास गर्छु र अहिले हाल मैले यो पोखरेली जुजु ढौको मैले उत्पादन गरिरहेको छु। 1-1.5 वर्ष भयो। पोखरा बजारमा यसको माग चाहिँ र यसको क्वालिटीलाई मैले असाध्यै मेन्टेन गर्छु र यसको चाहिँ क्वालिटी र यसको स्वाद थाहा पाएर मान्छेहरूले यसको मन पराएर धेरै खान थालेका छन्, खोज्दै खोज्दै आउँछ।
भनेपछि तपाईँलाई यो १४औँ पोखरा महोत्सवमा चाहिँ यो स्टल राखेर राम्रो गरे जस्तो लागेको छ?
मलाई धेरै राम्रो लागेको छ, किनभने अब यो ठाउँमा पनि अब पोखरेलीमा पनि अब भक्तपुर जानु नपरिकन पोखरामा पनि जुजु ढौ पाइन्छ भन्ने थियो मान्छेहरूलाई, तर यहाँ उपलब्ध गराएपछि ए यहाँ पनि पोखरामा पनि रहेछ भनेर चाहिँ उहाँहरूले खाए। र अब जे होस् पोखराको र भक्तपुरमा केही अलिअलि थोरै भिन्नता होला, तर धेरै जसो चाहिँ मान्छेलाई असाध्यै मन पराएको छ।
यो जुन चाहिँ नि कस्टमरले भक्तपुरे जुजु धौको स्वाद यहाँ पाउनुभयो त?
भक्तपुरको जस्तो त म भन्दिनँ है, म इमान्दारीका साथ कुरा गर्छु। भक्तपुर एउटा गड गिफ्ट ठाउँ हो यो। भक्तपुरको मान्छेले नै अन्त बनाउँदाखेरि त्यो क्वालिटी बनाउन सक्दैन।
सक्दैन। जस त भक्तपुरकै क्वालिटीको नभए पनि पोखरामा पाउने दही मध्येको सर्वोत्कृष्ट क्वालिटी तपाईँसँग छ होइन?
सक्दैन। हजुर हजुर, यो करिब करिब म चाहिँ 95-96% यो राम्रो छ भन्छु म आफूलाई।
यो यसको प्राइस चाहिँ कति छ?
यसको प्रायः 70 रुपियाँ, 100 ml, 110 ml हुन्छ यसमा,
70। अब यो त १४ पोखरा महोत्सवको स्टल भयो होइन? यहाँ आइयो भने यो पोखरेली जुजु धौ तपाईँको स्टल नम्बर कति रह्यो?
199।
199मा तपाईँलाई भेट्न सकिन्छ। अब यो १४ पोखरा महोत्सव सकिए पछाडि तपाईँको यो दही लिनको लागि या दही खानको लागि आउन पर्यो भने कहाँ आउन सकिन्छ? त्यसको कुनै पनि लोकेसन होला तपाईँको?
अब यो मेरो लोकेसन भनेको मेरो भैरवटोलमा हो है। मैले अब चाहिँ ठाउँ ठाउँमा मेरो बोर्ड पनि राखेको छु मेरो, होइन, बेला बेलामा मैले प्रचार पनि गरिरहन्छु होइन। अब मेरो यस्तो ठाउँ भनेको भैरवटोलको पछाडिपट्टि एउटा गुहेश्वरी मार्ग भन्ने ठाउँ छ, त्यहाँ आउनुभयो भने चाहिँ यो उपलब्ध हुन्छ। मेरो फोन नम्बर हो 9846049063मा कन्ट्याक्ट गरेर आउनुभयो भनेदेखि म सजिलैसँग उहाँहरूलाई आवश्यक पर्छ भने म घरमै पनि सेवा उपलब्ध गराइदिन सक्छु।
धेरै धेरै खुसी लाग्यो। पोखरामा बसेर एउटा सर्वोत्कृष्ट खालको दही हामीले टेस्ट लिन सक्छौँ, त्यो पनि एकदम हाइजेनिक होइन, अनि उत्कृष्ट स्वादमा हामीले लिन सक्छौँ। यहाँले यो प्रयास गर्नुभएको छ, पक्कै पनि यसले एउटा पोखरामा चाहिँ आफ्नो पहिचान बनाइसकेको छ। अझै धेरै प्रगति होस्, हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट हार्दिक शुभकामना छ।
तपाईँहरूको फेवा टेलिभिजन परिवारले पनि जुन मलाई चाहिँ मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
यसको पहिचान गराइदिनु भयो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
14औं पोखरा महोत्सवलाई चिचोल्ने प्रयास गरिराखेका छौँ। यहाँनिर हामीले तपाईँलाई अर्ग्यानिक खानेकुराहरू देखाइराखेका छौँ, जहाँनिर चाहिँ भक्तपुरे जुजुधौ जस्तै पोखरेली जुजुधौ हामीले देखाइसकेका छौँ भने अब चाहिँ हामीले यो नेवारी खाना रहेको छ, जुन चाहिँ नि नेपाली मोमो पनि भनिन्छ। यो यमरीको बारेमा तपाईँलाई जानकारी दिने प्रयास गरिरहेको छु र विशेष गरी यो नेवारी समुदायले मात्रै नभइकन अरू अन्य समुदायले पनि निकै मन पराउनु पनि भएको छ र हाइजेनिक पनि छ, तुरुन्तै बनाएर तुरुन्तै खान मिल्ने रहेको छ। हामी कुराकानी गर्नेछौँ, यसै स्टलमा रहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
यो यमरी छ नि, यो अहिले कतिको दर्शकहरूले मन पराउनु भएको छ?
हजुर, हाम्रो एकदमै मन पराइरहेको छ अनि यसको लागि भनेर पनि स्पेसल्ली महोत्सवमा आइराख्नु भएको छ। हाम्रो एकदमै रिपिटेड कस्टमर रहेको छ।
देखिन्छ, हामीले यो स्टल भिडभाड पनि देखाउन खोजिरहेका छौँ, निकै भिडभाड छ यहाँनिर। यो अर्ग्यानिक पनि भएको कारणले होला सायद होइन, र यो नेपाली खाना मात्रै नभइकन यसले एउटा पहिचान, नेवारी पहिचान पनि बोकेको छ। यसको प्राइस चाहिँ कति छ?
हाम्रो दुई किसिमको छ होइन, खुवावाला चाहिँ 120 अनि चाकुवाला चाहिँ 100 गरेका छौँ।
यो अहिले यो भिडभाड त हामीले देखाइसक्यौँ होइन, अनि प्रतिक्रिया तपाईँले यसो लिँदाखेरि नेवारी खाना हो यो होइन, अन्य जातिहरूले कतिको मन पराउनु भएको छ?
यो चाहिँ I think like सबै त होइन, तर धेरैजनाले चाहिँ मन पराइदिनु भएको छ। अब फर्स्टमा खानेहरूलाई चाहिँ अलिकति हुन्छ नि डिफ्रेन्ट लाग्न सक्छ, तर यो चाहिँ जति खायो त्यति बानी बस्छ, तर धेरैजनाले चाहिँ मन पराइदिनु भएको छ, धेरैजनालाई मिठो लागेको छ।
अनि यो अटिलो पनि छ होइन, यसले भोक पनि मर्छ। अब अहिले यो 14 पोखरा महोत्सवको यो स्टलमा तपाईँलाई आयो भने भेटिन्छ। स्टल नम्बर कति?
हाम्रो 199।
199। अब यो 14 पोखरा महोत्सव त लगभग अन्तिम अन्तिममा छ। अब यो यमरी खान पर्यो र तपाईँकै यमरी खान पर्यो भने कहाँ सम्पर्क गर्न सकिन्छ?
हामीले चाहिँ यहाँ नम्बर छोडेका छौँ होइन, माथि त्यो दुईवटा नम्बरमा चाहिँ तपाईँले हान्नुभयो भने अनि मानश्री भनेर फोन गर्नुभयो भने तपाईँले चाहिँ सजिलै हुन्छ नि। हामीले चाहिँ यो फ्रोजन पनि ल्याउन खोजेका छौँ, त्यही भएर तपाईँ देख्न सक्नुहुन्छ हाम्रो स्टलमा मानश्री कमिङ सुन। त्यो चाहिँ हामीले कम्पनी अब नाम रजिस्टर मात्र गर्न बाँकी छ र त्यसको लागि पनि हामीले प्रमोसनको लागि पनि यो स्टल राखेका थियौँ।
एकदमै खुसी लाग्यो, किनकि अर्ग्यानिक, त्यसमा पनि हाइजेनिक खानेकुरा होइन, नेपाली पहिचान बोकेको खानेकुरा रहेको छ। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको सम्पूर्ण टिमलाई चाहिँ हार्दिक शुभकामना पनि दिन चाहन्छौँ।
तपाईँलाई पनि thank you so much, thank you.
हामीसँग हुनुहुन्थ्यो मानश्री, जुन स्टलका मानश्री भनेर उहाँले नामाकरण दिइसक्नु भएको छ र फोन नम्बर देख्न सक्नुहुनेछ 9856088100 रहेको छ भने 98 43730554 रहेको छ। मैले यहाँलाई यो स्टल किन देखाइरहेको छु भने अर्ग्यानिक, त्यसमा पनि हाइजेनिक खानेकुरा भएको भएर मैले तपाईँलाई देखाइराखेको छु। अरू पनि हामीसँग रहेका छन्। यहाँनिर कोदोको सेलरोटीहरू, कोदोको मोमो पनि छ, त्यसको बारेमा पनि तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। आउनुहोस्। हामी यहाँनिर यो चाहिँ कोदोको विभिन्न परिकारहरू छन्। कोदोको परिकारबाट बनेका सेलरोटी, कोदोको परिकारबाट बनेको मोमो रहेको पनि छ। र यो कोदोको जुन चाहिँ नि हामीले देख्न सक्छौँ यो कुकिज रहेको छ। यो हामीले तपाईँलाई देखाउने कोसिस गरिराखेका छौँ र यहाँले देख्न सक्नुहुनेछ स्टिम भइरहेको छ। यो कोदोको मोमो हो।
हजुर हजुर,
यो कतिको मन पराउनु भएको छ दर्शकहरूले?
ठिकै राम्रै फिडब्याक दिनुभयो। खाइसकेपछि चाहिँ खाना चाहिँ झ्याप्प आउनु भएन, आएकोहरू चाहिँ मिठो भन्नुभयो।
यो तपाईँको स्टल अहिले 14 पोखरा महोत्सवमा छ होइन, यहाँबाट सकिसकेपछि तपाईँलाई यो कोदोको परिकारहरू खान पर्यो भने कहाँ आउन सकिन्छ?
मिलेट बेकरी हाउस भने हाम्रो जिरोमा छ, त्यहाँ आउनु सक्नुहुन्छ। त्यहाँ हामीले कोदोको मोमो मात्रै होइन, कोदोको चाउमिन, पुवाहरू होइन, अनि पकौडा, कुकिजहरू, बिस्किटहरू, नमकिन चिप्स, ब्रेडहरू सबै एभाइलेबल गराउँछौँ त्यहाँ चाहिँ।
एकचोटि फेरि तपाईँको लोकेसन बताइदिनुहोस् न।
0 किलोमिटर 5 पोखरा।
एकचोटि मैले यो लिन सक्छु? यहाँले देख्न सक्नुहुनेछ यो कोदोको मोमो रहेको छ। यो एउटा गोलो तरिकाको छ भने अर्को चाहिँ लाम्चो तरिकाको छ। यहाँ उहाँले भनिसक्नु भएको छ उहाँसँग कोदोको परिकारमा मोमो मात्रै नभइकन कुकिजदेखि लिएर चाउमिनदेखि लिएर अन्य परिकारहरू पनि हुन्छ भनेर पाइन्छ भनेर भनिसक्नु भएको छ। तपाईँलाई लोकेसन पनि दिइसक्नु भएको छ। हामी अहिले यति बेला कुरै गर्ने हो भने धेरै फास्ट फुडहरू अथवा भनौँ हाइजेनिक नभएका खानेकुराहरू, प्याकेजका खानेकुराहरू खानुभन्दा यसरी पाकेका खानेकुराहरू खान सकियो भनेदेखि धेरै राम्रो पनि हुन्छ। हामी १४ पोखरा महोत्सवलाई थिचोल्दै थिचोल्दै यो भिडभाडलाई थिचोल्दै हामी सचिवालय अगाडि आइपुगेका छौँ। हामीसँग यति बेला हुनुहुन्छ युनाइटेड क्लबका महासचिव हुनुहुन्छ, निकै जुझारु पनि हुनुहुन्छ, एकदमै एक्टिभ हुनुहुन्छ, दिनेश सर हुनुहुन्छ। उहाँसँग थुप्रै कुराकानी गर्ने कोसिस गर्नेछौँ। दिनेश सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आज लगभग हामी अन्तिम अन्तिममा छौँ भनौँ न, अब धेरै छैन होइन। आज श्री पञ्चमी अनि भोलि चाहिँ फेरि शनिबार, पर्सि त यसको समापनै छ। कस्तो हुँदैछ महोत्सव?
समग्रमा पोखरा महोत्सव 13औँ पोखरा महोत्सवसम्म हामी सफल महोत्सवकै रूपमा हामी परिचित नै छौँ। 14औँ पोखरा महोत्सवसम्म आइपुग्दाखेरि पनि अब 3 दिन मात्रै बाँकी छ। यो दर्शकको उत्साहजनक सहभागिताले हामीलाई एकदमै खुसी तुलाएको छ। सम्पूर्ण पोखरेलीवासीहरूकै यो पोखरा महोत्सव हो र यसरी विभिन्न मिडिया हाउसबाट पनि यो प्रचार प्रचार र सन्देश यो युनाइटेड क्लब र पोखरा महोत्सवको विषयमा हजुरहरूले गरिदिनु भएको कुरामा पनि हामी धेरै नै खुसी छौँ।
यो दिनेश सर, मलाई जोड्न मन लागेको कुरा, १४ पोखरा महोत्सवलाई हामीले सुरुवातका दिनदेखि निहाल्यौँ, दर्शकसँग कुराकानी पनि गऱ्यौँ। पोखरा महोत्सव कस्तो लाग्छ भनेर सोद्धा यसको त नामै काफी छ भन्नुहुन्छ होइन। कता कता यो भिडभाडले त्यस्तो भनिरह हो कि होइन, र १४ पोखरा महोत्सव मात्रै नभइकन पोखरा महोत्सवलाई मन पराएर भन्नुभएको हो कि, समग्रमा यहाँले यो पोखरा महोत्सवलाई चाहिँ दर्शकले यति धेरै माया अनि यति धेरै मन पराइदिनु भएको कारण चाहिँ के होला जस्तो लाग्छ?
महोत्सव मात्रै भएको भए हामीले सायद यति धेरै माया पाउँथेनौँ होला। पोखरा महोत्सव समग्रमा सम्पूर्ण पोखरेलीवासीकै महोत्सव हो। अनि अरू महोत्सवभन्दा यो किन पनि पृथक छ भन्दाखेरि हामी मनोरञ्जन र अन्य भिडभाडको लागि र व्यापार व्यवसायको लागि मात्रै यो पोखरा महोत्सव गरिरहेका छैनौँ। हामीले युनाइटेड क्लब पोखराले सुरुवातको दिनबाट नै सामाजिक सेवा गर्नको लागि हामीले शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनमा यो युनाइटेड क्लबले पोखरा महोत्सवको माध्यमबाट हामीले सामाजिक सेवा गरेको कारणले गर्दाखेरि पनि हाम्रो उद्देश्य एकदमै सफा स्पष्ट भएको कारणले गर्दाखेरि पनि हामीलाई पोखरा मात्रै नभइकन देशबाट नै हामीलाई सम्पूर्णले आफ्नो पोखरा महोत्सव हो भन्ने सन्देश उहाँहरूले प्रवाह गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि पनि यो हाम्रै महोत्सव हो र त्यसरी नै सफल हुँदै आइरहेको हो।
अर्को कुरा जोड्न मन लाग्यो, तपाईँहरूको जुन आयोजक टिम छ युनाइटेड क्लब, त्यसले सामाजिक काम गर्छ र यो पोखरा महोत्सव तपाईँहरूले यति स्ट्रगलका साथ सुरुवात गर्नुहुन्छ, फेरि निकै नै स्ट्रगलसँगै सफल पनि बनाउनुहुन्छ। समग्रमा बुझ्दा यो महोत्सवबाट आउने बचेको रकमले सामाजिक काम नै गर्ने भन्ने बुझिन्छ। सरसर्ती हेर्दाखेरि कतिपय पटक सामाजिक काम चाहिँ सरकारले नै गर्ने अथवा होइन प्रदेश सरकारले गर्ने अथवा सरकारी निकायले गर्ने भनिन्छ। यहाँहरूको चाहिँ नि एउटा संस्था हो, यो एउटा क्लब हो, यहाँहरू यति धेरै यसमा चाहिँ सामाजिक काममा चाहिँ नि तपाईँहरू लागि पर्नु भएको छ। यसको अर्थ चाहिँ के होला? सामाजिक काम चाहिँ नि व्यक्तिले गर्नुपर्छ, सरकारलाई नै मुख ताक्न हुन्न भन्ने हो कि एउटा उदाहरण बन्न खोज्नु भएको हो कि यहाँहरू सबै यङ जेनेरेसन पनि हुनुहुन्छ होइन, त्यो कारणले हो कि यसको खास मूल उद्देश्य चाहिँ के हो? यहाँहरूले पहिला चिडियाखाना गराउनु भयो, फेरि अब स्थानीय सरकारलाई हस्तान्तरण गर्नुभयो, अहिले छात्रावासको कुरा पनि आइरहेको छ। यो सामाजिक काममा चाहिँ तपाईँहरू यति धेरै उत्प्रेरित हुनको कारण चाहिँ नि के होला, खुलाइदिनुहोस् न।
हामीले देश नै हामी व्यक्ति व्यक्ति भएर बन्ने हो। सबैभन्दा पहिला त हामी व्यक्ति नै हामी जिम्मेवार छौँ। त्यसपछि चाहिँ अनि हामी हाम्रो समाजदेखि लिएर सबै कुरामा हामी सकारात्मक भयौँ भने नै बल्ल नै हाम्रो सरकार बलियो हुने हो। त्यही भएर हामीले एउटा संस्थाको रूपमा चाहिँ हामीले सरकारकोले गरिरहेको चिजमा पनि हामीले थप अझ केही सेवा गर्न सक्छौँ भन्ने उद्देश्यका साथ नै हामीले युनाइटेड क्लबले यहाँसम्म पुगेको पनि हो।
र अब यो जुन चाहिँ नि बेलुकाको कन्सर्ट पनि छ, 13 नै तपाईँहरूको लाइभ कन्सर्ट पनि हुन्छ होइन। यो समग्रमा चाहिँ दिवाकालीन साङ्गीतिक कार्यक्रम भन्दा रात्रिकालीन चाहिँ अलिक भिडभाड पनि देखिन्छ। यो चाहिँ तपाईँहरूले चाहिँ नि रात्रिकालीनको व्यवस्थापन अहिलेसम्म त त्यस्तो खासै अब नराम्रा घटनाहरू केही पनि छैनन्, सुरक्षा निकाय पनि राम्रै गर्नुभएको छ होइन। अब बाँकी कुन कुन कन्सर्टहरू बाँकी छ होइन, तपाईँहरूले नेसनल कलाकारहरू ल्याउनुहुन्छ नि त, सरसर्ती बाँकी रहेकाहरूको नामकरण खुलाइदिनुहोस् न।
धन्यवाद। सबैभन्दा पहिला त अब रातिमा आउने भिडभाड भए पनि यो पोखरेली दर्शक हो, हामी रातिको चाहिँ मनोरञ्जनलाई बढी प्राथमिकता दिन्छौँ र सुरक्षाको पनि हामीलाई त्यति नै सबै निकायबाट हामीलाई त्यति नै साथ सहयोग मिलिरहेको पनि हो। र आजको दिनबाट चाहिँ हामीलाई सबिन राई हुनुहुन्छ, त्यसै गरी भोलि भिटेन हुनुहुन्छ र पर्सिको दिनमा पर्पल हुनुहुन्छ।
अझै पनि कतिपय दर्शकहरू यति बेला फेवा टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरू पहिलोचोटि आउन पनि सक्नुहुनेछ। टिकटका कुराहरू पनि आउँछन्, टिकट प्राइस बेलुकाको कति छ, दिउँसोको कति छ, त्यो पनि खुलाइदिनुहोस् न।
सबैभन्दा पहिला त म फेवा टेलिभिजन हेर्नुभएका दर्शक सम्पूर्ण महानुभावहरूलाई यो जानकारी दिन चाहन्छु कि पोखरा महोत्सवको अब 3 दिन मात्रै बाँकी छ। तपाईँले काटेर आएको टिकटको प्रत्येक टिकटले हामीले समाजसेवा गर्ने हो र बेलुकीको टिकट चाहिँ हाम्रो 400 रुपियाँ छ। अब आजै पनि नेपालमा चर्चित कलाकारहरू, जुन कलाकारहरूलाई बाहिर पोखरा महोत्सवभन्दा बाहिर गयो भने 1500 देखि 2000 रुपियाँ हेरेर दर्शकहरूले हेर्नुहुन्छ भने हामीले उहाँहरूलाई चाहिँ यही पोखरा महोत्सवमा मात्रै 400 रुपियाँमा उहाँहरूलाई हामीले आमन्त्रणा गरेका छौँ। फेरि पनि म सम्पूर्ण निकायहरू, सुरक्षाका निकायहरूदेखि लिएर विशेष गरी पोखरामा रहनुभएका सम्पूर्ण मिडिया हाउस र पत्रकार मित्र सबै साथीहरूलाई, सबै निकायहरूलाई यस महोत्सवको पोजिटिभ सन्देश प्रवाह गरिदिनु भएको छ। सबैलाई पोखरा महोत्सव आफ्नै महोत्सव हो भन्ने सन्देश दिनुभएको छ। त्यही कारणले गर्दाखेरि पनि हामी सफल भइरहेका छौँ। भावी दिनहरूमा पनि तपाईँहरूको यसरी नै हामीलाई साथ सहयोग रहनेछ र हामी थप सामाजिक सेवा गर्नेछौँ भन्ने आशा राख्दै अहिलेलाई भने फेरि सम्पूर्ण दर्शक महानुभावहरूलाई अझै 3 दिन बाँकी छ, कृपया तपाईँहरू सबैजनालाई म यसै फेवा टेलिभिजनको मार्फतबाट चुले निम्तो पनि दिन चाहन्छु।
यहाँको अमूल्य समय हामीलाई दिनुभयो, निकै व्यस्त पनि हुनुहुन्छ। बाँकी रहेको दिनहरूलाई चाहिँ यहाँको सम्पूर्ण टिमलाई चाहिँ हाम्रो फेवा टेलिभिजनको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना, हार्दिक बधाई पनि दिन चाहन्छु।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, फेरि 14औं पोखरा महोत्सवसँग जोडिएर कुराकानी गर्ने क्रममा चाहिँ आयोजक टिमबाटै हुनुहुन्छ युनाइटेड क्लब पोखराका कोषाध्यक्ष हुनुहुन्छ जयराम आचार्य सर हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो भइरहेको छ यो पोखरा महोत्सव? लगभग हामी अन्तिम अन्तिमतिर छौँ, कस्तो छ
एकदम राम्रो छ। दर्शकको दिनमा चाहिँ एकदम उल्लेख्य रूपमा सहभागिता छ। दर्शकहरू आउनुभएको चाहिँ जुन हामीलाई माया दिनुभएको छ, यसको लागि चाहिँ हामी समग्र पोखरेली दर्शकहरूलाई हामी धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी अब 2 दिन बाँकी छ अझै पनि आज बाहेक, यसमा पनि यो आवाज सुन्दै हुनुहुन्छ भने उहाँहरूलाई म चुले निम्ता पनि दिन चाहन्छु।
यो 14औं पोखरा महोत्सवमा? निकै भिडभाड छ। हुन त 13औं पोखरा महोत्सव पनि हामीले निहालेका थियौँ, भिडभाड नै थियो, तर अघिल्लो वर्षभन्दा अहिलेको वर्ष अलिकति भिडभाड बढेको हो।
भिडभाड दिनमा चाहिँ लगभग लगभग उस्तै उस्तै हो। रातको समयमा चाहिँ अलिक कम जस्तो हो कि जस्तो लाग्छ, कम जस्तो लाग्छ।
पहिलाको वर्ष चाहिँ बेलुकाको कार्यक्रममा चाहिँ अलिकति बढी थियो, अहिले चाहिँ कम छ।
गत सालको भन्दा रातको चाहिँ अब हामीले कलाकार चयन नगरे हो कि युवाहरू बाहिर गएको सब होइन, समग्र देशकै यो अवस्था हो कि यो चाहिँ हामीले पनि अब सोच्न पर्ने बेला आइसकेको छ। किनभने युवा युवतीहरू कन्सर्टमा रुचाउने हो, उहाँहरूकै कमी जस्तो लाग्छ। अरू
यो चुनावी माहौल पनि भयो, फेरि युवाहरू पनि धेरै यो अवर्ड स्टडीको लागि विदेश दिनु भएको छ। यहाँले जुन उठाउनु भएको कुरा चाहिँ संवेदनशील पनि छ, किनभने सोच्न पर्ने एउटा हामीले मात्र नभइकन राष्ट्रले पनि सोच्न पर्ने अवस्था छ।
हो, यो विषयमा समग्र युवा युवतीहरू कन्सर्ट हेर्ने भनेको लगभग लगभग अब मानव 15 देखि 30 वर्ष उमेर समूह हो। यो चाहिँ देशमा पाउनै गाह्रो भइसक्यो। अनि यो कारणले गर्दा पनि हाम्रो रात चाहिँ जुन हाम्रो नाइटको सो छ त्यो चाहिँ अलिकति कम भएको छ। दिनमा चाहिँ अब बुवा आमाहरू आउनुहुन्छ। हाम्रो मार्केटमा झन्डै 70,000 जति पास चाहिँ हाम्रो गएको छ। यसबाट पनि हामीलाई चाहिँ दर्शकहरू आइराख्नु भएको छ। झाँकी र्यालीमा आउनुभएको छ, 300 ग्रुप आउनुभयो। हामीले उहाँलाई चाहिँ पनि अब निमन्त्रणा त्यही अनुसार दिएका छौँ। अरू सङ्घ संस्थादेखि लिएर अरू सरकारी निकायहरूमा पनि हामीले कोअर्डिनेसन गरेर काम गरेका छौँ। यसले गर्दा हाम्रो दर्शकको चाहिँ कुनै कमी आएको चाहिँ छैन दिनमा।
यहाँलाई जोड्न मन लागेको कुरा अर्को कुरा जयरामजी होइन, जस्तो युनाइटेड क्लबले सामाजिक काम थुप्रै गर्छ हैन, यही पोखरा महोत्सवमा आधारित रहनुहुन्छ अथवा यसको आय स्रोत अरू केही छ?
होइन, हाम्रो आय स्रोत चाहिँ अरू केही पनि छैन। यो महोत्सवको आम्दानीबाट हामीले शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनमा हामी काम गर्छौँ र यो काम गर्दै गर्दा हाम्रो अहिले गत चिडियाखानाका अवधारणाहरू अरू साथीहरूले भन्नुभएको छ, सबैलाई थाहा छ पोखरेली दर्शकलाई। अहिले हामीले आवासीय छात्रावासको परिकल्पना गरेर जुन हाम्रो लगभग 8 रोपनी क्षेत्रफलमा हाम्रो 3 कोठा चाहिँ पक्की भवन पनि निर्माण भएको छ। हामी त्यही एजेन्डालाई चाहिँ सार्थक बनाउनको लागि महोत्सव गरिरहेका छौँ र यसबाट जे जति बच्छ हामीले अरू सामाजिक कामहरू पनि, जस्तै हामीले अब जेनजी आन्दोलनमा वडाहरू ध्वस्त भयो, सरकारी कार्यालयहरू ध्वस्त भयो, हामी पनि क्लबको तर्फबाट त्यहाँ जोडिएर समन्वय गरेर सङ्घ संस्थादेखि लिएर सरकारी निकायलाई पनि हामी सहयोग गऱ्यौँ। यसरी नै यही आम्दानीको भरले नै हामीले चाहिँ सामाजिक कामहरू गर्न पाएका छौँ र ठुलो काम गर्न नसके पनि जसो अब यही कुराहरूलाई चाहिँ हामी अगाडि बढाउनलाई अब यो महोत्सवहरू गर्ने गर्छौँ। यसबाट हामी फजुल खर्च हाम्रो केही पनि छैन। हाम्रो यति भन्नुहुन्छ कि हाम्रो यहाँ जति भोलिन्टियरहरू छौँ हामी चाहिँ बाहिर खाना नै खाँदैनौँ। हाम्रो मेस छ, यही मेसबाट हामी खान्छौँ। खर्च एकदम पारदर्शी हुन्छ हाम्रो। अब त्यो तरिकाले चाहिँ हामी चलेका छौँ।
जयरामजी, यहाँलाई अझ जोड्न मन लागेको कुरा अझै मैले चित्त नबुझेको र यहाँहरूले सामाजिक काम गर्नुहुन्छ, त्यसमा पनि राष्ट्रिय लेभलको काम गर्नुभएको छ। जुन चिडियाखाना छ त्यो चाहिँ यहाँहरूले प्रदेश सरकारलाई हस्तान्तरण गरिसक्नु भएको छ। त्यो भनेको एउटा सरकारी निकायबाट अथवा राष्ट्रिय लेभलले गर्ने काम हो, यहाँहरूको क्लबबाट गर्नुभएको छ। त्यो त भइ नै हाल्यो, सबैलाई थाहा भएकै कुरा हो। र अहिले चाहिँ नि जुन छात्रावासको कुरा उठाउनु भयो, यो 20 कोठे भवनमा आधारित रहेको र त्यसमा पनि स्विमिङ पुल सहितको सुविधाजनक एउटा छात्रावास अघि सार्नु भएको छ। त्यसमा 3 कोठा बनिसकेको छ। अब यसको आय स्रोत भनेको पोखरा महोत्सव नै छ। पोखरा महोत्सवले भनौँ न अघि पनि जोडिसकिया छ, धेरै युवाहरू चाहिँ अहिले विदेशिनु भएको छ अथवा देखिनु हुँदैन, चुनावी माहौल छ, कोही चाहिँ पढ्नकै लागि बाहिर जानुभएको छ, मान्छेहरूको अलिकति कमी चाहिँ महसुस यहाँले गर्नुभएको छ। यो इन्कमको सोर्सले यहाँहरूको जुन एउटा सपना छ, यहाँहरूले जुन परिकल्पना गर्नुभएको छ जुन चाहिँ नि छात्रावासको, त्यसको लागि त निकै समय लाग्ने भएन र?
हामीले चाहिँ आशा गर्छौँ यो समय लाग्छ नै, हामी बिस्तारै हाम्रो गच्छे अनुसार हामी काम गर्दै जान्छौँ। जसरी चिडियाखाना चाहिँ प्रदेश सरकारले लिएर अगाडि बढायो, यो हामीले जुन खालको छात्रावासको अवधारणा अगाडि सारेका छौँ, हाम्रो गच्छे अनुसार हामी खर्च गर्दै जान्छौँ। कुनै बेला सरकारी निकायले पनि हामीलाई सहयोग गर्नुहोला र यो चाहिँ हामीले जुन एउटा लक्ष्य राखेका छौँ त्यसमा साथ दिन जुनसुकै निकाय आए पनि हामी चाहिँ त्यसलाई अगाडि बढाउन चाहिँ हामी हातेमालो गर्न पनि चाहन्छौँ। हामीले मात्रै नसकौँला, कुनै अवस्थामा हामीलाई जस्तै अब हामी गर्छौँ भनेर हामी बाहिरी पैसा चाहिँ डलर चाहिँ हामीले लिएका छैनौँ, हाम्रो आम्दानी यही नै हो। कुनै निकाय होइन आधिकारिक तरिकाले आएर समन्वय गर्छौँ भन्यो भने अब क्लबले चाहिँ निर्णय गरेर त्यो विषयमा पनि लाग्छ होला मेरो चाहिँ व्यक्तिगत रूपमा हेर्दा। र हामीले चाहिँ यी कुराहरूलाई हामी यो सामाजिक गतिविधि गर्दै गर्दा यो नारा चाहिँ हामी छोड्ने छैनौँ र हामीले जे जति बच्छ त्यसमा चाहिँ लगानी गर्न हामी चाहिँ छोड्ने छैनौँ।
मैले उठाउन खोजेको प्रश्नको ठ्याक्कै यहाँले उत्तर दिइसक्नु भएको छ। पक्कै पनि यति बेला फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने युनाइटेड क्लबले सामाजिक काम गरिराखेको छ, निकै मेहनत, यो टिमले गरेको मेहनत हेर्ने हो भने पक्कै पनि हामीलाई सराहनीय लाग्न सक्छ, सल्युट गर्न सक्छौँ र यो टिमले गरेको सामाजिक काममा तपाईँले पनि हातेमालो गर्न सक्नुहुनेछ। तपाईँले आफूले कमाएका केही कमाइबाट यो क्लबसँग जोडिएर तपाईँ पनि सामाजिक काममा प्रत्यक्ष तपाईँ सहभागी हुन सक्नुहुनेछ। हामीलाई कोषाध्यक्ष राजाराम सरले जानकारी गराइसक्नु भएको छ। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि छौँ। धेरै खुसी लाग्यो, पोखरा महोत्सव आफैमा सफल भइसकेको छ। यहाँहरूको सम्पूर्ण टिमलाई चाहिँ हाम्रो फेवा टेलिभिजनको तर्फबाट हार्दिक शुभकामना पनि दिन चाहन्छौँ र आगामी बाँकी 2-4 दिन छ, यसलाई पनि सभ्य र भव्य तरिकाले समापन गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छौँ।
हस्, मेरो पनि शुभकामना। तपाईँको नाम चाहिँ मैले सोचाइहालेँ, तपाईँले राजाराम भन्नु, म जयराम आचार्य हो। यो विषयलाई चाहिँ र अब जो यो आवाज सुन्दै हुनुहुन्छ र पोखरेली दर्शकहरू होइन, अब उहाँहरूलाई चाहिँ मैले अगाडि नै भनिसकेँ, फेरि पनि निम्ता गर्न चाहेँ र फेवा टेलिभिजनबाट यो चाहिँ जुन सूचना प्रवाह गर्ने चाहिँ अवसर दिनुभयो, यसको लागि फेवा टेलिभिजनलाई पनि धन्यवाद दिँदै जो दर्शकहरू उहाँहरूलाई चाहिँ पुनः 2 दिन बाँकी छ, आइदिनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो युनाइटेड क्लबका जयराम सर हुनुहुन्थ्यो, मैले राजाराम भने जयराम सर हुनुहुन्थ्यो।
र कोषाध्यक्ष हुनुहुन्छ। उहाँले युनाइटेड क्लबसँग आबद्ध भएर काम गरिराख्नु भएको छ। कोषाध्यक्षको रूपमा यहाँको लगानी र यहाँको खर्च अनि यहाँका जति पनि बचत छन् सबै कुरा उहाँसँग हामीले लिइसकेका छौँ। पक्कै पनि युनाइटेड क्लबसँग तपाईँ जोडिएर अरू धेरै सामाजिक कामहरू तपाईँले गर्न सक्नुहुनेछ भन्दै हामी कार्यक्रमबाट बिदा माग्नुभन्दा पहिला यहाँ बोल्न चाहनुहुन्छ हामीसँग एकजना दर्शक हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
I am Indian, Indian, very good, बहुत बहुत अच्छा है, नाइस।
आप इंडियन हो, आपका नाम बता दीजिए ना।
नाम से क्या लेना, इंडिया आए हैं बस घूमने आए हैं।
नहीं नहीं, बता दीजिए ना, बता दीजिए।
शुभी, शुभी,
हाँ, आप इंडिया से कहाँ से आया है?
हरियाणा, हरियाणा, केरला, हाँ, शुभी, शुभी नाम है, शुभी।
क्या नाम? केरला। केरला से आया। अच्छा, हाँ, अभी पोखरा में है।
पोखरा में घूमने आए हैं, बस वापस जा रहे हैं।
हाँ, कितना दिन हुआ?
10 दिन हुआ।
हाँ, ये पोखरा महोत्सव के बारे में आपको किसने जानकारी दिया?
ये उसमें
नेट इंटरनेट में यूनाइटेड क्लब का पेज सर्च किया।
हाँ ये सर्च किया, ये बहुत अच्छा मेला लगा है, क्या बात है, सुपर,
हाँ, आपको अच्छा लगा।
बहुत अच्छा।
हाँ, thank you so much. हामीले थुप्रै कुराकानी गर्ने कोसिस गऱ्यौँ, जमर्को गऱ्यौँ। हामी अरू पनि थुप्रै कुराकानीमा रहनेछौँ, अझै पनि एक दुईवटा हामीले इन्टरभ्यू जोड्ने कोसिस गर्नेछौँ भन्दै हामी फेरि अरू दर्शकसँग कुराकानी गर्नेछौँ, तपाईँलाई देखाउनेछौँ। आउनुहोस्। हामी 14 पोखरा महोत्सवको लगभग स्टेजको आडाबाट बोल्दैछौँ र हामीसँग यहाँनिर चाहिँ आमाहरू हुनुहुन्छ। आमा नमस्ते,
नमस्ते नमस्ते नानी,
कहाँबाट आउनुभयो?
म यही पर लालीगुराँस टोलदेखि।
महोत्सव हेर्न आउनुभएको?
म सही हेर्न आएको।
महोत्सवमा यहाँलाई मनपर्ने कुरा चाहिँ के हो?
रमिलो भएको छ, रमिलो हेरेर बस्नु पाएको छ, खुसी भएको छ नानी। दिनदिनै आउँछ म त, भत्ता खाने बज्यो भएर दिनदिनै आउँछु। खुसी छ, खुसी छ, रमिलो भएर हिँडेछ।
मनपर्छ पोखरा महोत्सव?
म सधैँ आएको छु, यो दिन खाली राख्दैन।
आयोजक टिमहरूलाई केही भन्न मन छ? आशीर्वाद दिन केही मन छ?
मेरो अब आउने कि उहाँहरूलाई म धेरै धेरै आशीर्वाद छ। मलाई हेरेको छु, रमिलो भएको छ नानी, त्यही हो खुसी।
आमा नमस्ते, हजुरको नाम बताइदिनुहोस् न।
नमस्ते बा। मेरो सरस्वती शर्मा,
कहाँबाट आउनु भएको?
यहीँ परिवार नियोजन।
महोत्सव हेर्न आउनु भएको?
हजुर, घर बस्नु अत्यार लाग्यो, यहाँ यसो हेरेर आउँछु भनेर।
अनि दिनदिनै आउनु भएको छ? दिनदिनै आउनुहुन्छ?
कहिलेकाहीँ अब नजिक छ के अरे, छुस्सा छुस्सा आउँछु।
यो महोत्सवको सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो?
अब सबै थोक मनपर्छ बा। अब यति बेर यहाँ रमाइलो भयो थियो।
हामी 14 पोखरा महोत्सवमा रहेका छौँ र 14 पोखरा महोत्सवमा हामीले थुप्रै दर्शकहरूसँग पनि कुराकानी गऱ्यौँ र धेरैले मन पराएको महोत्सवको पनि महोत्सव पोखरा महोत्सव रहेको छ। 14 पोखरा महोत्सव रहेको छ। यो 14 पोखरा महोत्सव आफैमा हेर्दाखेरि निकै नै सुन्दर र भव्य पनि देखिएको छ। यो प्रत्येक दिन जस्तो भिडभाडले प्रष्ट रूपमा थाहा हुन्छ सबैजनालाई पोखरा महोत्सव मनपर्छ। हुन त महोत्सव कसलाई मन पर्दैन? महोत्सवमा आइसकेपछि मान्छेले थुप्रै कुराहरू बिर्सन्छ। कतिपय पटक हामीलाई थुप्रै कारणले गर्दा भनौँ न, आन्दोलन, जेनजी आन्दोलन भए, त्यसमाथि कोभिड भए, त्यसमाथि आर्थिक अवस्थाको क्राइसिसका कुराहरू भए, ती कारणहरूले गर्दाखेरि पनि धेरै मान्छेहरू आफैमा उदास पनि देखिएको पाइएको थियो। तर महोत्सवले यति बेला पोखरामा चाहिँ निकै रमाइलो वातावरण सिर्जना गरेको छ। हामीले थुप्रै जानकारी दिइसकेका छौँ। हामी फेरि अर्को दिन पनि यहाँसँग जोडिने कोसिस गर्नेछौँ। धेरै दिन छैन। यहाँले यदि पोखरा महोत्सव छुटाउनु भएको छ भने आएर पोखरा महोत्सव अवलोकन गर्नुहोला। थुप्रै अर्ग्यानिक खानेकुराहरू छन् यहाँनिर। तपाईँले यति खानेकुराका स्वाद पनि लिन सक्नुहुनेछ भने दिवाकालीन साङ्गीतिकमा तपाईँ रमाउन पनि सक्नुहुनेछ भने बेलुका कन्सर्ट हुन्छ, त्यो कन्सर्टमा पनि तपाईँ रमाउन सक्नुहुनेछ। हामी अर्को एपिसोडमा अर्का जानकारीहरू लिएर आउनेछौँ भन्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।